संयुक्त राष्ट्रसङ्घले भन्यो, अब नेपाललाई विकासशील देशमा स्तरोन्नति गरौँ। तर बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकारका अर्थमन्त्री स्वर्णिम वाग्लेले भनेका छन्, होइन, हामीलाई अतिकम विकसित अर्थात् गरिब मुलुककै रूपमा रहन दिनुहोस्। सुन्दा अचम्म लाग्न सक्छ, कुन चाहिँ देशको सरकारले आफ्नो देशलाई गरिब नै राख्न चाहन्छ? के साँच्चीकै सरकारले नेपालको प्रगति रोक्न खोजेको हो वा यसको अर्को कुनै कारण छ? आउनुहोस्, लोकान्तरको यो विशेष रिपोर्टमा आज हामी नेपाल एलडिसी अर्थात् अतिकम विकसित मुलुकका रूपमा रहिरहन चाहनुको रहस्य खोताल्नेछौँ। यो विषय पुरै बुझ्नुभन्दा पहिले जान्नुपर्छ, एलडिसी अर्थात् लिस्ट डेभलप कन्ट्री भनेको के हो। सन् 1971मा संयुक्त राष्ट्रसङ्घले आर्थिक र सामाजिक रूपमा अत्यन्तै पछाडि परेका देशहरूको एउटा सूची बनायो, जसको उद्देश्य थियो विश्वका कमजोर देशहरूलाई व्यापार, ऋण र अनुदानमा विशेष सहुलियत दिएर माथि उकास्ने। यो सूचीमा पर्न वा यहाँबाट निस्कन युएनले तीनवटा मुख्य आधारहरू बनाएको छ।
Extreme Energy Drink.
पहिलो, प्रति व्यक्ति आय अर्थात् नागरिकको कमाई कति छ। दोस्रो, मानवीय सम्पत्ति सूचाङ्क अर्थात् शिक्षा, स्वास्थ्य, कुपोषण र औसत आयुको अवस्था कस्तो छ। तेस्रो, आर्थिक तथा पर्यावरणीय जोखिम अर्थात् प्राकृतिक प्रकोप वा बाह्य बजारको झट्काले अर्थतन्त्र कति छिटो ढल्छ। नियमअनुसार लगातार 3 वर्षसम्म यी तीनमध्ये दुईवटा मापदण्ड पुरा गरेमा कुनै पनि देश स्तर उन्नति अर्थात् ग्रेजुएसनका लागि योग्य हुन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सन् 1971देखि नेपाल यही एलडिसीको सूचीमा छ। त्यति बेला एकजना नेपालीको औसत कमाई वर्षमा जम्मा 69.45 अमेरिकी डलर थियो। तर आज सन् 2026सम्म आइपुग्दा यो बढेर 1548 डलर पुगेको छ। स्तर उन्नतिका लागि चाहिने 1300 डलरको सीमा नेपालले सन् 2024कै समीक्षामा पार गरिसकेको थियो। यति मात्रै होइन, शिक्षा, स्वास्थ्य र जोखिम वहन गर्न सक्ने क्षमताको सूचाङ्कमा पनि नेपालले सन् 2015, 2018 र 2021मै आवश्यक सीमा पार गरिसकेको थियो। यसैलाई आधार मानेर सन् 2021को नोभेम्बरमा युएनले सर्वसम्मत रूपमा प्रस्ताव पारित गर्दै नेपाललाई 5 वर्ष तयारी अवधिसहित सन् 2026को नोभेम्बरमा विकासशील मुलुक बन्ने बाटो खोलिदिएको थियो। सबै कुरा ठिकठाक चलिरहेको थियो, तर देशको आन्तरिक राजनीति र अर्थतन्त्रले अर्कै मोड लियो। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले बदलिएको परिस्थिति भन्दै यो स्तर उन्नतिको तालिकालाई केही समय सार्ने निर्णय गरेको थियो। तर जब अन्तर्राष्ट्रिय रेटिङ एजेन्सी फिचले नेपाललाई बीबी माइनसको रेटिङ दियो, तब तत्कालीन अर्थमन्त्री रामेश्वर खनालले ग्राजुएसन सार्ने प्रयासलाई थाँती राख्दै तोकिएकै समयमा स्तरोन्नतिमा जाने घोषणा गरेका थिए। अहिले कथा फेरि उल्टिएको छ। बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकारले अघिल्लो सरकारको अडान छोड्दै नेपाललाई अझै 3 वर्ष अर्थात् सन् 2029सम्म गरिब राष्ट्रकै सूचीमा राख्न पहल थालेको छ। हुन त नेपालकै अनुरोधमा यो प्रक्रिया थाँती राख्न लागि यो पहिलो पटक भने होइन, यसअघि पनि दुई पटक यस्तो भइसकेको छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अब मुख्य प्रश्न, नेपाल विकासशील देश बन्दा आखिर घाटा के छ त? सबैभन्दा ठुलो डर हो व्यापार र अनुदान।
अहिले अति कम विकसित मुलुक भएकै कारण नेपालले विदेशमा सामान निर्यात गर्दा धेरै देशमा भन्सार तिर्नु पर्दैन, अर्थात् ड्युटी फ्री सुविधा छ। विश्व बैङ्क लगायतका विदेशी संस्थाबाट न्यून ब्याजदरमा लामो अवधिको ऋण र अथाह अनुदान पाइरहेको छ। सरकारलाई डर छ, विकासशील देश बन्ने बित्तिकै विभिन्न देशहरूले नेपाली सामानमा कर लगाउन सक्छ र विदेशी अनुदान घट्न सक्छ। तर के साँच्चै सबै सकिन्छ त? विज्ञहरू भन्छन् होइन। स्तरोन्नति हुने बित्तिकै विदेशी ऋण र अनुदान रातारात बन्द हुँदैन। उल्टै विकासशील मुलुकको ट्यागले नेपालको अन्तर्राष्ट्रिय छवि सुधार्छ। विदेशी लगानी, निजी क्षेत्र र नीति निर्माताको आत्मविश्वास बढ्छ। साप्टा र युरोपेली सङ्घको GSP+ जस्ता क्षेत्रीय सम्झौताबाट नेपालले नयाँ व्यापारिक लाभ लिन सक्छ। एउटा पक्ष भन्छ देश अहिले चरम आर्थिक मन्दीमा छ, त्यसमाथि एफटिएफले नेपाललाई ग्रे लिस्टमा राखेको जोखिमपूर्ण अवस्था छ। यस्तो बेला सुरक्षा कवच फुकालेर स्तरोन्नतिमा जानु आत्मघाती कदम हुन सक्छ। दोस्रो पक्षको तर्क भने फरक छ। जति धेरै समय हामी गरिबको ट्याग भिरेर बस्छौँ, त्यति नै हामीले नयाँ अवसरहरू गुमाउँछौँ। देशको अन्तर्राष्ट्रिय छवि कमजोर भइरहन्छ, जसले गर्दा ठुलो विदेशी लगानी कहिल्यै आउँदैन। अनुदानको लोभमा सधैँ गरिब भइरहने कि आत्मसम्मानका साथ अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धामा उत्रिने? तपाईँलाई के लाग्छ, बालेन सरकारले स्तरोन्नतिबाट पछि हट्न खोज्नु सही हो वा यसले देशलाई दीर्घकालीन घाटा पुर्याउँछ? आफ्नो विचार तल कमेन्ट बक्समा पक्कै पनि राख्नुहोला। यस्तै जानकारीमूलक सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला।